लगाएर खन, यसपालि धेरै आलु फलाउनु पर्नेछ।
ए खन्दिनँ म, पब्जी खेल्न जाने ढिलो भइसक्यो।
तेरा बाउको पब्जी फलाउनु पर्दैन यहाँ सब्जी। यति जाब सानो खेतीमा के फलाउनु र, हुँदैन। अब केही न केही त सोच्नै पर्छ। यो परतिरको बाँझो खेत प्रयोग गरेर सीमा मिचेर भए पनि धेरै आलु फलाउने हो यसपालि।
बाउ, यो के गरेको? यो त पल्ला घरे काकाको खेत होइन र?
चुप, बिस्तारो बोल, अहिले फेरि पल्ला घरे काकाले सुन्छ। यति जाब जग्गामा कति चाहिँ आलु फलाउन सकिन्छ र? बरु त्यहाँ अलिकति बढी भए पनि जग्गामा आलु धेरै फलाउन सकिन्छ। त्यो मुलाले जग्गा मिचेको के थाहा पाउँछ र?
होइन, यो सिमाना त यहाँ भयो जस्तो लाग्थ्यो, अहिले यो सिमाना यहाँ सारेको छ। पक्कै पनि यो दारी बाउ छोराको काम हुनुपर्छ यो। सीमा मिचेर त आलु फलाउने होइन, पक तेरो आलु म फलाउँछु। ए दारी, जे जे रोप्नु छ आफ्नो सिमानाभित्र रोप, अर्काको सिमानाभित्र काम नगर।
के अरे, मैले कसैको जमिन मिचेको छैन, यो मेरो जग्गा हो र मेरो जग्गामा म जे पनि गरेर खान सक्छु।
अझ अझ बढी बोल्दो रहेछ। आफै जग्गा मिच्ने अनि ठुलो ठुलो कुरा गर्ने, जो चोर उसकै ठुलो स्वर। यो सिमाना हाम्रो हजुरबाले लगाइदिएको सिमाना हो यो। त मेरो सिमाना मिच्ने, म अहिले गएर सिमाना सार्छु।
होइन, किन झगडा गरेर मरेका हुन् दाजुभाइ?
होइन रामदाई, मैले सीमा नमिचिकन सीमा मिचो भनेर आरोप लगाइराखेको छ मलाई।
के अरे, अझै जग्गा मिचेर जग्गा मिचेको होइन भन्छ, सीमा झ्याक्ने।
तिमीहरू चाहिँ यहाँ दाजुभाइ झगडा गरेर बस्ने, उहाँ भारतले हाम्रो सिमाना मिचिसकेको छ, कालापानी लिपुलेख सबै अड्डा जमाइसकेको छ, अब त्यसलाई फिर्ता गर्नुपर्छ।
हो र दाई, यो बारेमा त मलाई केही पनि थाहा थिएन त।
बरु अब झगडा गर्न छोडेर हामीले चाँडै नै त्यो भूमि फिर्ता गर्न जानुपर्छ। सरकारले केही गर्ला जस्तो मलाई लागेको छैन।
हो हो, हामी पनि गोर्खालीका छोरा हौँ, हातमा हात मिलाएर काँधमा काँध मिलाएर दुश्मनको सामना गर्नुपर्छ।
हो हो, हामी यत्तिकै बस्यौँ भने भोलि भारतको सिमाना यहीँ आइपुग्न पनि सक्छ। कान्छा, मैले गल्ती नै गरेको हो, म यो कुरालाई पनि लगेर गएर आइज छोरा, अब हामी पनि सबैजना मिलेर जानुपर्छ अब लड्नको लागि।
जानुपर्छ।
कालापानी कसको? कालापानी।